हे गाइस, मेरो यो भिडियोमा तपाईलाई स्वागत छ र आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि एसईईमा जुन एनजी स्टुडेन्टहरु हुनुहुन्छ, जसले एनजी ल्याउनु भएको छ अथवा जसको ग्रेडमा एनजी आएको छ, उहाँहरूको लागि खुसीको खबर छ। उहाँहरूले आफ्नो एनजीको जुन ग्रेड आएको छ त्यसलाई सजिलै सच्याउन सक्नुहुन्छ र सजिलै आफ्नो मार्क बढाउन सक्नुहुन्छ। उहाँहरूले केही गर्नु पर्दैन, उहाँहरूले जस्ट मात्र उहाँहरूले लेखेर आउनु भएको छ, तर उहाँहरूले लेखे जतिको मार्क पाउनु भएको छैन। जस्तै कतिपय साथीहरू हुनुहुन्छ कुनै सब्जेक्टमा लेखेर आउनु भएको छ, तर त्यो सब्जेक्टमा उहाँहरूको मार्क कम आएछ, उहाँहरूको लागि यो खुसी खबर छ र उहाँहरूले यो भिडियो हेर्नुभयो भने उहाँहरूले आफ्नो मार्क सजिलै बढाउन सक्नुहुन्छ। उहाँहरूले नेपाल सरकार नियम छ जुन मार्फत आफ्नो ग्रेड बढाउन सक्नुहुन्छ र आफ्नो मार्क सजिलै बढाउन सक्नुहुन्छ। त आउनुहोस् गाइज, त्यो कसरी गर्ने र कसरी बढाउने त्यसको बारेमा म यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला। र तपाईँहरू हेरिराख्नु भएको छ भने वा तपाईँहरूको घरमा अथवा साथीहरूमा अथवा आफन्त कोही हुनुहुन्छ, उहाँहरूको एनजी आएछ भनेपछि उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र उहाँहरूले हेरेर आफ्नो मार्क सजिलै बढाउन सक्नुहुन्छ र उहाँहरू निराश भएको हुनुहुन्छ, उहाँहरूले खुसी हुन सक्नुहुन्छ। त गाइज, त्यो कसरी गर्ने म यो भिडियो मार्फत बताउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सनु होला। त आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु के गर्नुपर्छ, कसरी गर्नुपर्छ त्यसको बारेमा बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला।
नतिजा चित्त नबुझेको विद्यार्थीलाई पुनः योग रिटोटलिङका लागि निवेदन खुलाएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले आइतबार सूचना जारी गर्दै पुनर्योगका लागि आवेदन खुलाएको छ। सूचना अनुसार विद्यार्थीले पुनर्योगका लागि असाढ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 23 असाढ बेलुका 5 बजेसम्म आवेदन दिन सक्ने छन्। यहाँ तपाईँको अब सपोज मानिलिनु साथी कुनैमा तपाईँले लेखिराख्नु भएको छ अथवा तपाईँले लेख्नु भएको छ, तपाईँले विश्वास छ मेरो बढी मार्क आउनुपर्ने, कम मार्क आएछ भने चाहिँ यहाँबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ। र आवेदन दिनको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ how to apply for SEE 2082 2081 retotalling form online। यहाँबाट हेर्न सक्नुहुन्छ। National Examination Board NEB Examination Control Office Grade 10 Sanotemi Bhaktapur published the result of this year secondary education examination SEE 2081 BS on 27 June 2025 13 Ashar 2082 under regular category out of यहाँ हेर्न सक्नुहुन्छ यति स्टुडेन्ट पास भएको छ भने सबै हेर्न सक्नुहुन्छ, तपाईँ आफै पढ्न सक्नुहुन्छ। र एनजी स्टुडेन्टहरूको लागि यहाँ के छ भने चाहिँ NEB has open the application for retotalling of SEE 2081। यहाँ अब student who participated in the regular or grade enhancement examination of 2081 and the district dissatisfied with their grade obtained and can apply for retotaling by submitting an online application by 5 PM on Ashar 2023 2082 2082 असाढ 23 गतेसम्म 23 गते 5 बजेसम्म तपाईँले एप्लाई गरिसकेको हुनुपर्छ। यहाँ स्टेप बाई स्टेप प्रोसेस छ। Procedure of retotalling application form submission, visit exam.neb। यहाँ हेर्न सक्नुहुन्छ यही वेबसाइट रहेछ exam.neb government/SEE। यहाँ एउटा यो चाहिँ वेबसाइट रहेछ exam.neb.gov.np। यहाँबाट तपाईँले लगइन गर्नुभयो भने यहाँबाट तपाईँले यो वेबसाइटमा जानुभयो भने के हुन्छ कि तपाईँ यहाँ त्यहाँबाट एउटा अनलाइन फर्म भरेर दिन्छ, फर्म भर्नलाई त्यो फर्म भरेर तपाईँले रिटोटलिङको लागि फर्म भर्न सक्नुहुन्छ। एन्ड अर्को यहाँ छ गो टु यहाँ and go to student payment section or visit www dot यहाँ अर्को यहाँ छ see.gov.np, यहाँ छ see.gov.np, यहाँबाट नि गर्न सक्नुहुन्छ। अनि क्लिक अनि यहाँ apply for retotal for SEE 2081 यहाँबाट नि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अब दोस्रोमा के हाल्नुपर्ने हुन्छ भनेपछि सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ र डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। सिम्बल नम्बर र डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ सेलेक्ट ए सब्जेक्ट, कुन सब्जेक्टमा तपाईँले रिटोटलिङ गराउनु छ त्यो सब्जेक्ट सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट ए सब्जेक्ट भनेको छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ make a payment through eSewa Khalti, तपाईँले केबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसबाट गर्न सक्नुहुन्छ। यहाँ ई सेवा खल्ती आइएमई पे कनेक्ट आइपिएसबाट तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको केही पर्सेन्ट चार्ज छ, तपाईँले त्यो चार्ज दिनुपर्ने हुन्छ। र त्यसपछि यहाँ सक्सेसफुल सबमिसन तपाईँले भन्यो भने तपाईँको रिसिभ हुन्छ। A confirmation message will be receive upon successful submission। तपाईँले फर्म भरेको सबमिट भयो भने तपाईँको एउटा मेसेज आउँछ, कन्फर्मेसन लेटर भनेर मेसेज आउँछ।
अर्को कुरा यहाँ retotal result will be published on the website। तपाईँको वेबसाइटमा रिटोटलिङको तपाईँको के हुन्छ, रिजल्ट पब्लिस हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ, रिटोटलिङ गर्न सक्नुहुन्छ। र गाइज, मेरो पर्सनली ओपिनियन के हुन्छ कि तपाईँहरूले रिटोटलिङ गर्नुभयो भने के हुन्छ कि तपाईँहरूको चान्स पास हुने चान्स धेरै हुन्छ। अहिलेसम्म धेरै मान्छेहरूले रिटोटलिङ गरेको मैले हेरेको छु। रिटोटलिङ गर्ने जति मान्छेहरू हुनुहुन्छ उहाँहरूबाट सपोज मानिलिनु 100जना गर्नुभयो भने 100जनामा 10जनाले मात्र फेल हुनुहुन्छ, नत्र 90जना चाहिँ पास हुनुहुन्छ। किनभनेपछि उहाँहरूलाई नि के लाग्छ कि यो रिटोटलिङ गर्ने मान्छे यसले लेख्यो होला पक्कै, यसलाई विश्वास छ, त्यही भएर यसले रिटोटलिङ गर्नको लागि फर्म भरेछ भनेर उहाँहरूले पास गराइदिनुहुन्छ। तपाईँहरूले मेरो ओपिनियन बुझ्नुहुन्छ भने चाहिँ तपाईँले रिटोटलिङ गर्नुभयो भने तपाईँहरूलाई फाइदा हुन्छ, एनजी स्टुडेन्टहरूलाई धेरै फाइदा हुन्छ। अनि जसको कम मार्क छ उहाँहरूलाई नि फाइदा, उहाँहरू पनि ग्रेड बढ्न सक्छ। उहाँहरूले नि गर्नुभयो भने राम्रो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यसको सब यहाँ फोटो हेर्न सक्नुहुन्छ, यहाँ फोटो दिएछ। यो फोटो नि म भिडियोमा हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो सबै तपाईँले आफैले यहाँ सबै कसरी कसरी भर्ने, के के भर्ने सबै त्यहाँ छ। यहाँबाट नि तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यसरी तपाईँले गर्नुभयो भने मेरो ओपिनियन चाहिँ तपाईँ पास हुनुहुन्छ।
गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र फेरि एकचोटि भन्दैछु, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँले फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइज, धन्यवाद, जय नेपाल।